बोस फोन आयो।
योसँग कमिसनको कुरा मिल्दैन, कटाइदे। ए केटाहरू, मलाई त्यो खुइले भन्नेले फोन गरेको थियो, त्यो ढड्डु राम र फुलकुमारीलाई तल आउनु पर्यो अरे। के तिमीहरू रेडी छौ?
रेडी छ बोस।
ल ओके छ।
भने चाहिँ के रहेछ?
बुकुलन्टु भनेको साह्रै राम्रो, अति नै राम्रो हो नि हजुर। यिनले राम्रो इज्जतदार मान्छेलाई त बुकुलन्टु भनेर हैरानै पार्छ भने। है फुलकुमारी,
के रे
चुप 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 चुप।
ओइ, यो छोटे डनसँग धेरै टाइम छैन।
छोटे?
छोटे छोटे नाम जस्तो मान्छे त्यस्तै हुँदो रहेछ। छोटे त छोटे, साह्रै छोटे।
त्यही त भने, त्यसका बाउको छातीमा भुइँमै बिलाउने।
ओइ बुढाबुढी हो, यो गाउँको ढड्डु राम र फुलकुमारी कहाँ छन्? छिटो भन्।
क्या हुनु नि, हामी यहीँ छौँ। त्यसका बाउको छातीमा तिमीहरूको आँखा फुट्या छ, हेर न ढड्डु, अब हामी यहीँ छौँ, ढड्डु राम्रो फुलकुमारी खोइ भनेर सोध्छन् पो त।
त्यही त भने। ए हजुर, हरियो सागपात अलि खाने गर्नु पर्यो क्या, आँखा तेजिलो हुन्छ अनि पो मान्छे चिनिन्छ त। मान्छे चिन्नु पर्यो क्या हजुर, हामी यहीँ छौँ नि।
त्यही त।
ए ढड्डु राम र फुलकुमारी भनेको तिमीहरू नै हो?
होइन है बोस, यिनीहरू त धेरै बाठो पो हुन खोज्छन्, सिधाइदिउँ।
एकछिन। ओइ, के हो तिमीहरूले यो गाउँमा पुरै अर्ग्यानिक खेती गर्न लागेको छौ रे? त्यो अर्ग्यानिक खेती गर्न छोड्छौ कि तिमीहरूको गिद्दी उडाइदिउँ? गिद्दी।
फुलकुमारी दिदी पो उडाइदिउँ भन्छ त, दिदी नै।
किन?
ओइ,